नमस्ते, म डाक्टर अश्विन थकाली, अप्थाल्मोलोजिस्ट अर्थात् आँखा रोग विशेषज्ञ, र आज म तपाईहरूलाई टाउको दुखाइ र आँखा बीच के सम्बन्ध छ भन्ने बारे केही जानकारी दिन गइरहेको छु। टाउको दुखाइको 100 भन्दा बढी कारणहरू छन्। अब त्यसमध्ये आँखासँग सम्बन्धित केही प्रमुख कारणहरूको बारेमा चाहिँ म आज यो भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। नम्बर वानमा छ रिफ्र्याक्टिभ एरर। यसलाई हामीले नेपालीमा दृष्टिदोष भन्छौँ। रिफ्र्याक्टिभ एरर भनेको चस्मा लगाएर ठिक हुने आँखाको समस्या। अब यो कति मान्छेलाई टाढा देख्ने समस्या हुन्छ, कतिलाई नजिक देख्ने समस्या हुन्छ। यो जति पनि आँखाको टाढा देख्ने, नजिक देख्ने गाह्रो हुने समस्या हुन्छ, त्यो चाहिँ चस्माले ठिक हुन्छ भने त्यसलाई चाहिँ हामीले रिफ्र्याक्टिभ एरर भन्छौँ। रिफ्र्याक्टिभ एरर भएको मान्छेले चस्मा लगाएन भने उसको आँखामा चाहिँ स्ट्रेन पर्छ, जसले गर्दा चाहिँ आँखा दुख्ने, स्पेसली अगाडिको भागतिर दुख्ने, आँखा अलिक थाकेको जस्तो हुने, आँखामा आँसु आउने, टाउको अगाडिको भागतिर साइडतिर दुख्ने, अनि स्पेसली अलिकति लामो समयसम्म काम गर्यो भने बेलुका पखतिर चाहिँ अलिकति आँखा थाकेको जस्तो, दुखेको जस्तो चाहिँ हुने, त्यस्तो समस्या चाहिँ हुन्छ। कतिपय मानिसहरूलाई मलाई रिफ्र्याक्टिभ एरर छ भनेर थाहा नहुन सक्छ, अनि उहाँले चाहिँ आफ्नो टाउको दुखाइको लागि पेन किलर, सिटामोलहरू खाने गर्नुहुन्छ होला, अनि जसले चाहिँ उहाँलाई खाउन्जेल चाहिँ ठिक हुन्छ, तर त्यो सिटामोल पेन किलरहरू चाहिँ लामो समयसम्म खानु चाहिँ हुँदैन। अब यसमा चाहिँ उहाँले एउटा सिम्पल I checkup गर्नुभयो र चस्मा लगाउनु भयो भने टाउको दुखाइ चाहिँ पूर्ण रूपमा ठिक हुन्छ।